नमस्कार। अफ ट्र्याक शब्द र फरक शैली, चोटिलो प्रहार, जनजनको गुनासो, जनता मारा प्रवृत्ति विरुद्ध यो हो एउटा भिन्न प्रस्तुति। स्वागत छ, म चिरञ्जीवी शाह। गाउँघरका कुरा दूरदराजका गुनासा मात्र होइन, हामी उजागर गर्छौँ सहरभित्रको विकृति र बेथिति पनि। विकासको बहानामा राज्य कोष झ्वाम पार्ने र जनतालाई आहत दिने जो कोही हाम्रो निशाना। जनजनको आवाज बुलन्द पार्ने अभियान अफ the beet. आउनुहोस्, सुरु गरौँ आजका खास प्रस्तुतिहरू। प्रधानमन्त्रीको सवारी, सडकको तयारी, चाकडीको हद कस्तो लाचारी। र कागजमा योजना कुम्ल्याए ढुकुटी, तटबन्धको काम कतै भेटिएन नदी। चाकडीको हद कति हास्यास्पद छ हाम्रो विकासे गति। प्रधानमन्त्रीको सवारी भएपछि मात्रै देखाउनैका लागि भए पनि सडकमा पिच। कस्तो पारा हो यो? विकास त जनताका लागि हुनुपर्ने होइन र? ठुला बडालाई देखाउनैका लागि र आफ्नो दुनो सोझ्याउनैका लागि त होइन होला नि।
मोरङको उर्लाबारी स्थित मदन भण्डारी प्रतिष्ठानको 25औं रजत महोत्सवको उद्घाटन तथा कार्यकर्ता प्रशिक्षण कार्यक्रम सम्माननीय प्रधानमन्त्री केपी ओलीद्वारा सम्पन्न भएको छ। प्रधानमन्त्री आउने भएपछि रातारात सडक कालोपत्रे गरिएको छ। यसअघि सो सडकको सम्बन्धित निकायलाई कुनै चिन्ता थिएन। केही समय अघि सम्माननीय राष्ट्रपति आउँदा समेत कालोपत्रे नभएको सो सडक प्रतिष्ठानले आफ्नो नियमित कार्य भएको भन्दै रातारात कालोपत्रे गरेको हो। 13 गते सुरु गरे पनि 15 गते राति 9 बजे प्राइमर लगाएर 16 गते दिउँसो 4 बजे कालोपत्रे गर्न सुरु गरिएको थियो।
उर्लाबारी मङ्गलबारेमा प्रधानमन्त्री केपी शर्मा ओली आउने भएपछि यहाँको बाटो रातारात निर्माण भएको छ।
प्रधानमन्त्री उक्त बाटो हुँदै कार्यक्रममा सरिक हुने भएकाले सो सडकले कालोपत्रे हुने सौभाग्य प्राप्त गरेको हो। तर 24 घण्टा नबित्दै गरिएको कालोपत्रे कति समय टिक्ने हो त्यो चाहिँ गर्नेहरूले नै जानुन्।
अब यो टिक्ला 2-4 दिन, 10-15 दिन, महिना 2 महिना त्यति होला, त्यहाँभन्दा बढी टिक्ला जस्तो छैन।
यसले त राज्यको पैसा
लुट गर्यो नि त, अब को बोल्ने यहाँ? अब पैसा त सबै जनताकै हो।
सो सडक नगरपालिकाको 11 लाख तथा मदन भण्डारी प्रतिष्ठानको 18,38,000 गरी कुल 29,38,000 को साझेदारीमा बनेको प्रतिष्ठानका कार्यकारी निर्देशक विनोद अर्यालले बताउँदै गर्दा नगरपालिकाका इन्जिनियर रोशन उदास श्रेष्ठ भने सडकको विषयमा नगरपालिकाले कुनै एस्टिमेट नगरेको तथा यो विषय आफूले पत्रकारद्वारा थाहा पाएको बताउँछन्। एकातर्फ विकास र समृद्धिको नारा बोकेको ओली सरकार, अर्कोतर्फ प्रधानमन्त्री ओली आउँदा मात्र यसरी रातारात बाटो कालोपत्रे गरिँदा विकास र समृद्धि जनताको आँखामा छारो हाल्ने नारा मात्र भएको स्थानीयहरूको गुनासो छ।
तिर्ने त सबै जनताले नै कर हो, जनताकै ढाड सेकिएको छ सबैतिरबाट। अब राज्यको काम यस्तो छ।
महेन्द्र राजमार्गदेखि दक्षिण शनिश्चरे बजारसम्मको लगभग 300 मिटर लामो सो सडक प्रधानमन्त्री आउने कार्यक्रम भएकाले नभई नियमित कार्य अन्तर्गत निर्माण गरिएको प्रतिष्ठानको दाबी छ।
प्रधानमन्त्री आउन्ला भनेर गर्न लागे पनि यो प्रतिष्ठानको नियमित कार्यक्रम अन्तर्गत हो। प्रधानमन्त्री आउन लाग्नुभयो भने बाटो निर्माण गर्न थालेको पक्का पनि होइन।
जनतालाई चाहिँ त्यही बिग्रिएको भत्किएको सडकमा सधैँ हिँड्न बाध्य बनाएर प्रधानमन्त्री आउने भएपछि चाहिँ रातारात कालोपत्रे आखिर गर्न चाह्यो भने त हुँदो रहेछ त। तर अब कति दिन पो टिक्ने हो कुन्नी? कतै कालोपत्रे उप्किएर प्रधानमन्त्री सवार गाडीको चक्कामा टाँसिँदै त गएन। प्रधानमन्त्री त्यही बाटो भएर फर्कँदासम्म कालोपत्र टिकिदिए पनि धन्न हुने थियो। बरु यसै गरी प्रधानमन्त्रीज्यूले एकपटक पूर्व मेचीदेखि पश्चिम महाकालीसम्मका गाउँ घर कुना कन्दरा भ्रमण गर्ने कार्यक्रम गरिदिए 2-4 दिन भए पनि जनताले चिल्लो सडक देख्न पाउँथे कि कि कसो?
कागजमा बन्यो योजना पारित पनि भयो, रकम पनि निकासा भयो, तर योजना केका लागि, योजना स्थल कहाँ छ पत्तो छैन। दुर्गमका जनताको आँखामा छारो हाल्ने काम कसले गर्यो? को को हुन् मतियार? खोजेर पाता कस्न सक्छौ स्थानीय सरकार?
सुदूरपश्चिम सरकारले चालु आर्थिक वर्षमा एउटा सुनखोला नदी तटबन्ध भनेर 75 लाखको योजना तर्जुमा गर्यो, तर त्यो कहाँको योजना हो भन्ने निकै लामो समयसम्म थाहा हुन सकेन। कसैले डडेलधुराको आलिताल गाउँपालिका 8 को हो भन्दै दाबी गरे। सिँचाइ विकास कार्यालयले उपलब्ध गराएको एउटा लिस्टमा सुनखोला नदी पाटन नगरपालिका भनिएको छ। त्यसपछि उक्त योजना बैतडी दोगडा केदार गाउँपालिका 3 मा सुनखोला नदी तटबन्ध भनेर कार्यान्वयन गर्न खोज्दा दोगडा केदार बैतडीमा सुनखोला नदी नै फेला परेन। अब नदी नै फेला नपरेपछि पुनः संशोधन गरेर स्थानीय बलैराज आधारभूत विद्यालयको भूक्षय नियन्त्रणका लागि रकम खर्च गरिएको छ। यो विद्यालयको छेउमा खोला त छ, तर खोलाको कुनै कटान छैन। विद्यालय मुनिबाट गत वर्ष 3,26,000 खर्च गरेर डोजर चलाइएपछि 20 मिटर जति पहिरो गएर विद्यालय जोखिममा परेको छ। डोजरले सडक खन्दा पहिरो गएर विद्यालय जोखिममा परेको विद्यालय व्यवस्थापन समिति अध्यक्ष र प्रधानाध्यापक बताउँछन्।
रोड भन्दा पहिले पनि पहिरो थियो नै, अब अलिकति रोड आएपछि अलिकति त्यसको आकार बढ्न गएको मात्रै हो।
सडक पनि आयो अनि बर्सातको कारणले जमिनको कमजोर अवस्थाको कारणले यहाँ पहिरो आयो।
डोजर लगाएर आफै पहिरो बनाउने अनि त्यसैमा नदी तटबन्धको फर्जी योजना हालेर 75 लाख कुम्ल्याउने, वाह क्या कायदाको चलखेल। तर अहिले सो चलखेलको विरोध भएको छ। स्थानीय सरकारसँग कुनै सरसल्लाह नै नगरी आवश्यकता भन्दा पनि पहुँचको भरमा योजना हालिएको कुरामा गाउँपालिकाको पनि चित्त बुझेको छैन। त्यसो त सुनखोला नदी तटबन्ध गर्ने ठाउँ कहीँ पनि नभएको, तर भूक्षयले भने विद्यालय जोखिममा रहेको दोगडा 3 सुनखोलाका वडा अध्यक्ष नै बताउँछन्।
हामीले तटबन्धको लागि जुन योजना भनेर यहाँ मिडियामा आछ, त्यो नितान्त सुरुको प्रदेशको रेडबुकमा आएको योजना भएको कारणले अब त्यो रेड बुकबाट लिएको होला, मिडियाकर्मी साथीहरूले तपाईँहरूले लिनुभयो होला, त्यो आफ्नो आफ्नो ठाउँमा छ। मैले नितान्त रूपमा भनिहालेँ, यो मिस्टेकको कारणले योजना पर्न गयो, तर आवश्यकता चाहिँ हामीलाई थियो।
दोगडा केदारमा भएका वास्तविक पहिरोहरूमा भने कसैको चासो छैन, किनकि त्यहाँ लुट्न पाइँदैन। त्यसैले डोजर लगायो, कृत्रिम पहिरो बनायो अनि लुट्यो। यो पहुँच भन्ने चिज पनि साह्रै अचम्मको हुँदो रहेछ। आफ्नै हात जगन्नाथ। तर प्रदेश सरकारलाई भने कुनै वास्ता छैन। अति गर्नु अत्याचार नगर्नु भन्छन्। होइन, यस्तो अत्याचार जनताले कहिलेसम्म सहनु पर्ने हो?
दर्शकवृन्द, अफ the बिटको व्यङ्ग्यात्मक, यथार्थपरक एवं तीखो प्रहारमा तपाईँको संलग्नता र सहकार्यका लागि हामी प्रतीक्षारत छौँ। यदि तपाईँको कुनै सल्लाह, सुझाव र गुनासाहरू छन् भने हाम्रो टेलिफोन नम्बर 014007700मा फोन गरेर आफ्ना सुझाव, सल्लाह र गुनासाहरू राख्न सक्नुहुन्छ। हवस् त, अफ the बिटको यही बिट मारौँ। तपाईँ हाम्रो भेटघाट हुनेछ अफ the बिटमा। नमस्कार।